नमस्कार, म भक्तिराम घिमिरे। यो ठाउँ हो बुद्धभूमि नगरपालिका 1 पत्थरकोट कपिलवस्तु बजार। भुरे राजाहरूले राज गरी बसेको पत्थरकोट बजार। बाउबाजेहरूले गुल्मी, अर्घाखाँची, प्युठान, पाल्पा, दाङ, रोल्पा, डोल्पाबाट आएर नुन र रासन बोकेर खाने ठाउँ यो हो पत्थरकोट बजार। राजा महेन्द्रको पालामा यस पत्थरकोटमा राजा महेन्द्रले घोडा चढेर यस पत्थरकोटको गढी मन्दिरमा स्थापना गरिएको कोटको दर्शन गरी एक रात बासा बसेको भएर पत्थरकोटलाई महेन्द्रकोट नामाङ्करण गरिएको हो।
यो पत्थरकोट पहिला नाम भएको म 2013 सालको जन्म हो। म लगभग मेरो बसोबास यहीँ पहिलेदेखि सुरुबाट यहीँ भएको थियो। लगभग मैले बुवाहरूले भनेको कुराहरू मैले थाहा पाउँछु। यो धौलटाकुरा दरबारे डाँडा भन्नेमा राजा भुरे राजाहरू बस्थे। त्यसको प्रमाणितहरू धेरै पछि पनि फेला पर्यो। अनि यो पछिबाट गुडुङ खोलो भनिन्छ, तर गुडुङ खोलो होइन, त्यहाँ रथकुँडा भन्ने यतापट्टि छ। रानी नुहाउन जाने भएको हुनाले रथकुँडा भनिन्छ। अनि यता रानीकुँडा भन्ने, रथकुँडा राजा नुहाउन जाने भएको हुनाले यता रानीकुँडा भन्ने फेरि रानी नुहाउन जाने भएकोले रानीकुँडा भनिन्छ। र यसलाई पत्थरकोट नामीकरण भएको मैले थाहा पाएको कुराहरू भुरे राजाहरूका पालामा पत्थरको एउटा कोट बनाउनु भयो, एउटा मन्दिर, पत्थरको कोट मन्दिर भएको कारणले पत्थरकोट भनेको हाम्रो मैले बुढाहरूले भनेको कुराहरू सुन्थेँ। पछि महेन्द्रकोट नामीकरण भएको त्यही पत्थरकोट कोट मन्दिरका कोखामा यहाँ चौकी थियो, पछि यहाँ सरेको। अनि महेन्द्र राजा घोडामाथि चढेर आएर यहाँ बासा बसेको कारणले, त्यही कारणले फेरि महेन्द्रकोट नामाकरण भएको हाम्रा बुवाहरूले, अग्रज बुवाहरूले भनेको कुराहरू मैले जानकारी पाउँछु।
अर्घाखाँचीबाट बग्दै आएको रानीकुँडा खोलामा सिँचाइको लागि प्रशस्त मात्रामा पानी छ र यहाँ अन्य ठाउँहरूबाट मानिसहरू आएर पौडी खेलेर रमाइलो गर्ने पनि गर्दछन्। 2032 सालमा ढाक्रे र लाहुरेहरू बजार गर्न विभिन्न ठाउँबाट आउने व्यक्तिहरूको लागि मात्रै 16 मुरी आटो र 14 मुरी चावल पाक्ने गर्दथ्यो। अर्घाखाँचीको साखिनधारा र घेराका भिरबाट सुन्तलाहरू पनि भित्रिने गर्दथे।
हामी यहाँ 36 साल, म 36 सालमा आइकिन्। 36 सालमा आउँदाखेरि यहाँ एकदम यो पुर्खौली बजार हाम्रो अब बाजेहरूले आएर नुनहरू लानुहुन्थ्यो अरे। बुवाहरूले लगेको त मलाई पनि याद छ, बाजेहरू हाम्रो हजुर बुवाहरू आएको मलाई याद छैन। यहाँ आउँदाखेरि एकदम टिनका झुपडाहरू थिए। अनि प्रत्येक यहाँ ढाक्रेहरू भन्नुहुन्छ भने 16 मुरी आटो पाक्थ्यो, 14 मुरी चामल पाक्थ्यो ढाक्रेहरूको मात्रै। सुन्तला अर्घाखाँचीको अब उहाँ साखिनधारा लिएर उहाँ घेराभिरसम्म कता कताका तिनी सुन्तलाहरू पनि यहीँ आउँथे, यहीँबाट बल्ल जान्थ्यो। अनि लडियामा आँप बेच्न लिएर आउँथ्यो, यता उसतिरबाट तौलियातिरबाट लडियामा लिएर आउँथ्यो। अनि लाउरेहरूको बाटो अब यहाँ गाडी घोडा हिँड्दैन थिए।
विभिन्न धार्मिक स्थल गढी दुर्गा मन्दिर, शिवालय मन्दिर, बाबा तारकेश्वर धाम पनि यसै स्थानमा अवस्थित छ। पत्थरकोटको तारकेश्वर धाम नेपाल अधिराज्यभर परिचित छ। यहाँ बाबा तारकेश्वरले तपस्या गरी स्थापना गरेको तारकेश्वर धाम नचिन्ने सायदै कमै होलान्। बाबा तारकेश्वर धामलाई नगरपालिका र यहाँको स्थानीय निकायले संरक्षण गरिरहेको छ। स्थानीय हिन्दू धर्मावलम्बीहरू हरेक दिन अर्थात् एकादशीको दिन भजन कीर्तन गरी रमाइलो गर्ने गर्दछन्। यहाँका नारीहरू प्रत्येक सोमबार पूजाआजाको लागि तारकेश्वर धाममा भिड लाउने गर्दछन्। मुस्लिम धर्मावलम्बीहरूको मस्जिद पनि यही पत्थरकोटमा अवस्थित छ।
जहाँ मुस्लिम समुदायहरूले आफ्नो भगवानको प्रार्थना गर्ने गर्दछन्। यहाँ हिन्दू र मुस्लिमहरू एक आपसमा मिलेर बस्ने गर्दछन्। मुस्लिमको कुनै कार्यक्रममा हिन्दूहरू जान्छन् भने हिन्दूको कार्यक्रममा मुस्लिमहरू पनि उपस्थित हुने गर्दछन्। यस क्षेत्रमा पिउने पानीको पनि राम्रो व्यवस्था मिलाइएको छ। गुडुरुङ खोला अर्थात् रानीकुडाबाट छलछल बग्दै आएको पानीले यहाँको कृषकहरूलाई अत्यन्तै लाभ दिएको छ। कृषकहरूले लगाएको खेती अत्यन्तै राम्रो हुने गर्दछ, कारण हो यहाँको रानीकुडाको पानी। मल जल र अत्यन्तै मेहनत गरेर यहाँका कृषकहरू आफ्नो कृषि पेसामा लगाव राख्दछन्। साना नानीदेखि ठुलाहरूसम्म पनि कृषकमा आबद्ध छन्। हामी आफै सक्षम हुनुपर्छ भन्दै यहाँका स्थानीयहरूले भैँसी, गाई, बाख्रा र अन्य जनावरहरू पाल्ने गर्दछन्। जनावरहरू पाल्दा र कृषक पेसा अँगाल्दा आफूहरूलाई बाह्रै महिनासम्म सहुलियत मिलेको र अन्नको लागि बाहिर हाहाकार हुन नपर्ने सबैले बताउँछन्। पहाडको मनोरम दृश्य हेर्न र तराईको हरियाली फाँट हेर्न यहाँ विभिन्न ठाउँबाट मानिसहरू आउने गर्दछन्। काठमाडौँ, बुटवल, नारायणगढ, धनगढी, इटहरी, काकडभिट्टा र मोरङ जस्ता ठाउँबाट मानिसहरू आएर अवलोकन गर्ने गर्दछन्। यस बजारमा पहिलाभन्दा अहिले निकै चहलपहल देखिन्छ। यहाँ मानिसहरू स्थापित भएर बस्नेको सङ्ख्या पनि बढ्दो क्रममा छ। पत्थरकोटदेखि उकालो लाग्यो भने ढुङ्गेसेरा, दमारे, हर्रे, बर्रे, खुम्चीकोट र तलतिर लाग्यो भने मनोरम दृश्य देखिने वीरपुर, भेलाइ, टिक्कर, बसन्तपुर हुँदै गोरसिङे अत्यन्तै रमाइलो दृश्य देख्न सकिन्छ। प्रहरी चौकी र स्वास्थ्य चौकी यसै स्थानमा भएको हुँदा यहाँका जनताले सुरक्षित महसुस गर्ने गर्दछन्। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण यस ठाउँलाई तपाईँ हामी सबैले विकास गर्न जरुरी देखिन्छ।